आज मौसमले च्यालेन्ज गरिरहेछ, यस्तो बादल लागिरहेछ। अब हामीहरू चाहिँ हल्का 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 गरेर भयो नि, थाक्दै हिँड्दै गरेर पनि हामीहरू टुप्पोमा चाहिँ पुगेरै छाड्यौँ। माथि केटाहरू चाहिँ रमाउँदै हाँस्दै हिँडिरहेछन्। अघि चाहिँ बिच बाटोमा चाहिँ यिनीहरू चाहिँ पसिना छुटिरहेको थियो। मौसमले च्यालेन्ज गरिरहेछ। हामीहरू चाहिँ यही डाँडोमा जाने हो, यतै नजिकै छ। अब हामी लगभग 8-7 बजे आएको, अहिले लगभग 11:30 बज्यो। हामीहरू चाहिँ अब त्यो डाँडोमा पुगेर खाना बनाएर खाना खाने उसमा चाहिँ छौँ।
बाटो जे होस् सहज छ हजुर।
हामी अब केही कुरा गर्न चाहन्छौँ उहाँसँग। कस्तो लाग्यो त बाटोभरिको यात्रा अहिलेसम्म?
एकदमै रमाइलो छ। थकाइ त अब पहाडी हिमाली ठाउँहरूमा थकाइ हुनु स्वाभाविकै हो। अब थकाइको बावजुद पनि यहाँको परिदृश्यहरू, यहाँ सिमाल फुलेको दृश्यहरू, जङ्गल, एकदम शून्य जङ्गल, शान्त जङ्गल देख्दाखेरि मन चाहिँ अलिकति एकदमै हुन्छ नि। उमेर चाहिँ 30 वर्षको भए पनि यो भित्रको जुन रमाउने उमेर छ नि त्यो 15-16 वर्षको जस्तो महसुस गरिरहेको छु।
ए ल, अब हामी चाहिँ ऊ त्यो डाँडामा जाने हौँ हामी। लगभग हामी 10-15 मिनटमा चाहिँ पुग्छौँ हामी। तर मौसमले पनि च्यालेन्ज गरिरहेछ, माथिबाट झर्ला झर्ला भएको छ। अब हामी माथि गएर हिउँमा चाहिँ खेल्नेछौँ, पहिला खाना खानेछौँ, खाना बनाउनेछौँ, त्यसपछि हामीहरू चाहिँ टुरको मजा लिनेछौँ।